4 वर्षपछि महानायक राजेश हमालले रोजेको एउटा स्क्रिप्ट के छ आखिर सत्यमको त्यो स्क्रिप्टमा जसलाई राजेश हमालले 30वटा फिल्मबाट रोजेका छन्? आजको आवाजको आवाजमा हामी यो विषयमा कुराकानी गर्दैछौँ। आदरणीय दर्शकवृन्द, नेपाली फिल्मका महानायक राजेश हमाल जसले पछिल्लो चलचित्र शकुन्तलामा काम गरेपछि काम गरेका थिएनन् फिल्ममा र शकुन्तलामा उनी तेस्रो लिङ्गीको भूमिकामा देखेका थिए र यो फिल्म सुपर फ्लप भएपछि महानायक राजेश हमालले अर्को फिल्ममा काम गर्ने आँट गरेनन्। अब पनि फिल्म फ्लप भयो, दर्शकले मन पराएनन् भने जुन एउटा पदवी उनले पाएका थिए त्यो पदवी नै धरापमा पर्ने देखिएपछि राजेश हमालले 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 4-4 वर्ष लगाए फिल्म साइन गर्नको लागि। शकुन्तला र बागमतीमा आफूले फरक गरेको छु र त्यो फरकपनलाई दर्शकले रुचाउँछन् भन्ने आशा गरेका राजेश हमाल जब ती दुई फिल्मबाट नराम्रोसँग चिप्लिए त्यसपछि भने झसङ्ग भए र राजेश हमालले बल्ल सिनेमाको कथा रोज्नुपर्छ भन्ने कुरा बुझे र उनी 4 वर्षपछि एउटा फिल्ममा काम गर्न जाँदैछन् जसको नाम हो सत्यम। सत्यम फिल्मको बारेमा तपाईँलाई कुराकानी गर्नुपर्दा यसले सामाजिक हिरोको कथालाई प्रस्तुत गर्छ र 4 वर्षपछि नेपाली फिल्मका राजा, नेपाली फिल्मका महानायकको कमब्याक, के दर्शकले फेरि त्यही माया, त्यही साथ र त्यही विश्वास राजेश हमालप्रति देखाउलान् जुन विश्वास एक दशकभन्दा अगाडि उनको तस्बिर मात्र पोस्टरमा देख्दा पनि हलसम्म दर्शकको भिडभाड हुन्थ्यो। सत्यमलाई शङ्कर कार्कीले निर्देशन गर्दैछन् भने यो सिनेमामा अनुप विक्रम शाही उनको टक्करमा देखिँदैछन्, अझ भनौँ भिलेनको रूपमा देखिँदैछन् र राजेश हमाल र अनुप विक्रमको साथमा फिल्ममा उपासना सिंह ठकुरी रहने भन्ने कुरा पनि चर्चा चलेको छ। तर उपासना सिंह ठकुरीले फिल्म साइन गरेकी छैनन् र फिल्ममा अर्का एकजना नायक र अर्का एकजना नायिका पनि रहनेछन्। तर नेपाली फिल्म इन्डस्ट्रीमा राजेश हमालको क्रेज कति छ भन्ने कुरा दिपाश्री निरौलासँगको उनको विवादमा पनि देखिएको थियो र सामाजिक सञ्जालमा देखिएको त्यो महानायकको क्रेज अब फिल्मको पर्दामा देखिनुपर्छ, किनकि राजेश हमालले फिल्म इन्डस्ट्रीलाई बचाउनुपर्छ र अगाडि बढाउनुपर्छ। राजेश हमाल सत्यममा काम गर्दैछन्, सत्यमको शीर्ष भूमिकामा राजेश हमालले काम गर्दैछन् र राजेश हमालको यो एक प्रकारले कमब्याक नै भनौँ, म्युजिक भिडियोमा त उनले काम गरिरहेका थिए तर फिल्ममा उनको यो कमब्याक नै भनौँ, त्यसलाई भने आशातीत रूपमा हेर्न सकिन्छ। राजेश हमाललाई अब त्यो अधिकार छैन जुन अधिकार उनले 4 वर्ष अगाडि प्रयोग गरेर दर्शकको विश्वास टुटाइसकेका छन् र त्यो अधिकार अब राजेश हमाललाई छैन कि उनले अब हिट फिल्म दिनुपर्छ र सायद उनी हिट फिल्मको अपेक्षासहित सत्यम साइन गर्न पुगेका हुन् र सत्यमको छायाङ्कन चैतबाट सुरु हुनेछ र यति बेला कलाकारहरूको छनौट धमाधम भइरहेको छ। 3 करोडभन्दा बढी बजेटमा बन्ने भनिएको यो सिनेमाको लागि राजेश हमालले पनि आफ्नो गेटअप चेन्ज गरिरहेका छन् र राजेश हमाल सत्यममा बन्दैछन्। सत्यम र उनको एक्सन अवतार, उनको त्यो डायलग, उनको त्यो जुन आधार रहेको छ फेरि पनि एकपटक पर्दामा देख्न पाउने अपेक्षा दर्शकको छ र आशा गरौँ यसपटक सिङ्गल र मल्टिप्लेक्सका दुवै दर्शकले राजेश हमालमाथि जुन विश्वास गरेका छन् त्यो विश्वास फेरि पनि फर्कनेछ। सत्यमका लागि राजेश हमाललाई धेरै धेरै शुभकामना व्यक्त गर्दै 4 वर्षपछि नेपाली फिल्मका राजा, अझ भनौँ किङ, नेपाली फिल्मका महानायक, नेपाली फिल्मका सिंह राजेश हमालको कमब्याक सत्यमबाट। नमस्कार।